हेलो नमस्कार, टाँसी फ्याबुलो हजुरलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने चाहिँ यहाँ तिनचुले जुन छाउनीदेखि गुम्बा डाँडा भ्यू पोइन्ट जाने बिचको मूल बाटोको सडकमा छ। किन छ भन्दा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म यहाँ जुन यहाँ होमस्टे छ तपाईँहरूलाई यहाँ क्लासिक गेस्ट हाउस जुन होमस्टे छ त्यहाँ चाहिँ अब म तपाईँहरूलाई लगेर जाँदैछु। यहाँ तपाईँहरूले भन्नुपर्दा यहाँबाट गुम्बा डाँडा पैदल गयो भने तपाईँको बिहान मर्निङ वाक, बेलुका इभिनिङ वाकमा गयो भने 5 मिनट लाग्छ तपाईँलाई। अन्त यहाँबाट यता गयो भने चाहिँ अहिले तपाईँलाई रुट देखाउने छु। अनि यता चाहिँ तपाईँको तिनचुले जान्छ। तिनचुले चाहिँ तपाईँको 10-15 मिनट पर्छ पैदल। अनि म यहाँ किन आएँ भन्दा मेरो सब्सक्राइब हेर्नुहुन्थ्यो दिदीले, मेरो भिडियो हेर्दाखेरि चाहिँ सब्सक्राइब गर्नुभएको थियो दिदीले। अस्ति दिन मलाई फोन गरेर फोन मार्फत बोलाउनु भएको थियो, भाइ आइदिनु नि मेरो पनि यसो गेस्ट हाउसमा खिचिदिनु नि, गुम्बा डाँडा भ्यू पोइन्टकै नजिकमा छ भन्नुहुन्थ्यो। तर मैले अब कति समयले साथ नदिँदाखेरि चाहिँ यता पनि अब भ्लगरहरूलाई बोलाउँछ, उता पनि जाँदा ओर्दाखेरि चाहिँ अनि कति चाहिँ अब जानु पाउँदिनँ म, त्यो भएर चाहिँ अन्त आज चाहिँ यसो दिदीको पनि मन राख्ने। अब जसले अब मेरो भ्लग हेरेर मलाई बोलाउँछ उहाँहरूले उयो गरेपछि चाहिँ निम्तो दिएपछि मैले पनि अब जानु पऱ्यो, आएर भ्लग खिचिदिनु नि भाइ भनेपछि त रिक्वेस्ट गरेपछि अस्तिदेखि बोलाउनु भएको दिदीले, अनि म चाहिँ आउनु पाएको थिइनँ। अन्त आज चाहिँ म तपाईँहरूलाई ल्याएर आउँदैछु। आउनु शेर्पा जोजो भ्लगमा चाहिँ के कसो हुँदैछ तपाईँलाई भिडियो देखाउनु गइरहेको छु। तपाईँको यो ओह्रालो चाहिँ तपाईँको गुम्बा डाँडा जान्छ। तपाईँले देख्नुभयो बाइकको पनि गेस्टहरू देख्नुभयो। यहाँबाट 5 मिनट चाहिँ तपाईँहरूको गुम्बा डाँडा भ्यू पोइन्ट पुग्छ। यो चाहिँ तपाईँको तिनचुले अनि गुम्बा डाँडाको छाउनी बिचको यो रोड पर्छ तपाईँको। यहाँबाट चाहिँ तिनचुले तपाईँको 10-15 मिनट लाग्छ पैदल चाहिँ। अनि यहाँ चाहिँ प्रायः जस्तो गाडीहरू आवाजात भइबस्छ। यो रुट चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट भएर 11 माइल दार्जिलिङहरू जाने यो सर्टकट छ भने यहाँबाट चाहिँ तकदाह छाउनीहरू जाने तपाईँलाई रोड बताइरहेको छु। अन्त यहाँ तपाईँहरूले देख्नुहुँदैछ Deepika classic guest house Tinchule. अन्त कन्ट्याक्ट नम्बर पनि छ, तपाईँहरू आउनुभयो भने यहाँ कन्ट्याक्ट गरेर अनलाइन बुकिङ पनि अनि कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। अनि तपाईँहरूलाई यो ओह्रालो लाँदैछु। यहाँको रुट तपाईँले देख्नुभयो, यो तिनचुले छाउनी जाने हो भने तपाईँलाई भन्नुपर्दाखेरि यो बाटो चाहिँ तपाईँको गुम्बा डाँडा भ्यू पोइन्ट अनि 11 माइल लप्चू भएर दार्जिलिङ जाने रोड हो भनेपछि तपाईँलाई अब म लगेर जाँदैछु। यहाँ जुन क्लासिक गेस्ट हाउस तिनचुले यो जोन पर्छ भनेपछि तपाईँलाई ओह्रालो लगेर जाँदैछु। अनि धमाधम गाडीहरू कुदिरहेछ यहाँ टुरिस्टको, मेन अहिले टुरिस्ट सिजनमा चाहिँ गाडीहरू कुदिबस्छ। अनि अस्तिदेखि मलाई यहाँ दिदीले बोलाउनु भएको, दिपिका दिदीले, भाइ आएर भ्लग बनाइदिनु नि भन्नुहुँदै थियो। अब कतिलाई याद हुँदैन क्लासिक गेस्ट हाउस भनेर भन्छ, तर कति मानिसहरूलाई याद हुँदैन, आउनु मन हुन्छ तर याद हुँदैन कुन जग्गा होला भनेर। तपाईँहरू मैले कन्ट्याक्ट नम्बर दिएको छु, अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। अनि तपाईँहरू हजुरहरू कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। अन्त यहाँ ओह्रालो जान्छ, तपाईँलाई देखाउनु पर्दा तपाईँलाई देखाइरहेको छु भिडियो आजको शेर्पा जोजो भ्लगमा। तपाईँहरूले कटेज देख्नु भएको छ, यहाँ पनि रहेछ, बनाउँदै रहेछ, यहाँ चाहिँ कम्प्लिट भइसकेको रहेछ। दिपिका क्लासिक गेस्ट हाउस तिनचुले छाउनीको तपाईँलाई भिडियो साझा गरिरहेको छु हजुरहरूलाई। यहाँ रुममा पनि लगेर जानेछु म। यहाँ जुन यो रेक बस्ती भनेर भन्छ गुम्बा डाँडा भ्यू पोइन्टको नजिक आएको छु भने चाहिँ तपाईँलाई यो जुन दिपिका क्लासिक गेस्ट हाउसमा ल्याएर आएको छु भने चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ। अनि यो चाहिँ के छ भने त हजुरहरूलाई देखाउनु पर्दाखेरि हेरिटेज, अब यो चाहिँ पहिलाको बङ्गलो हो, यो चाहिँ ब्रिटिसकालीनको रहेछ। यहाँ जुन दिदीले मलाई भन्नुभएको थियो, दिदीको बाजे, दिपिका दिदीको बाजे चाहिँ ब्रिटिसको कालमा चाहिँ अब पहिला क्याप्टन थियो रहेछ आर्मीको चाहिँ। अन्त तपाईँहरूले देख्नु सक्नुहुन्छ यो ब्रिटिसकालीनको घर यहाँ तिनचुले छाउनी नजिक यो गुम्बा डाँडा भ्यू पोइन्ट पनि तपाईँले देख्नुहुँदैछ। यहाँ पहिला ब्रिटिसले बनाएर अब छोडेर गएको, 1947मा उहाँहरूले छोडेर जानुभयो। यो चाहिँ ब्रिटिसकालीनको रहेछ, हेर्नुहोस् तपाईँले देख्नु सक्नुहुन्छ, यो हेरिटेजै रहेछ। यहाँको चाहिँ जुन दिदीको बाबा चाहिँ हुनुहुन्छ, बाबा चाहिँ तपाईँको डक्टर बाजे भनेर हामी चिनिन्छ किनकि हामी आजभन्दा 25-30 वर्ष अगाडि आउँदाखेरि चाहिँ हामी यहाँ जुन डक्टर बाजे भनेर चिनिन्थ्यो यहाँको जुन दिदीको बाबालाई चाहिँ, बाजे चाहिँ तपाईँको ब्रिटिसकालीनको आर्मीको क्याप्टन तपाईँले मैले जानकारी दिएँ भनेदेखि चाहिँ यहाँको जुन हामीले अब डक्टर बाजे भन्नुहुन्थ्यो, बाजे चाहिँ तपाईँको डाक्टर बाजे भनेर हामी पनि सानोमा बिमार हुँदा आमाहरूले ल्याएर आउनुहुन्थ्यो। त्यो बेलामा चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ रोड थिएन, यो चोर बाटो थियो, चोर बाटो आउनु पर्थ्यो। अहिले चाहिँ अब 25-30 वर्ष बादमा चाहिँ अहिले यहाँ जुन चेन्ज चाहिँ भएर गएको छ। यहाँ अब हाम्रो पहाड इलाकामा चाहिँ तपाईँहरूले भन्नुपर्दा यहाँ पनि अब यो तिनचुले एरिया यो छाउनीमा पनि यो हेरिटेज यो बिल्डिङमा पनि हेरिटेजमा पनि तपाईँको यहाँ ब्रिटिसहरू आएर बस्थ्यो भन्ने चाहिँ अब अहिलेसम्म पनि हामीलाई अब खुसी कुरा भनौँ। अब यहाँको जो डाक्टर बाजेको बाबा हुनुहुन्थ्यो उहाँ चाहिँ बितेर जानुभयो, डाक्टर बाजे पनि बितेर जानुभयो। अनि बाजे चाहिँ तपाईँको यहाँको जुन हुनुहुन्थ्यो बाजे चाहिँ तपाईँको ब्रिटिसकालीनमा आर्मीको क्याप्टन हुनुहुन्थ्यो रहेछ तपाईँको। हेर्नुहोस् यहाँ तपाईँहरूले बिल्डिङ पनि देख्नु भएको छ, तपाईँहरूले देख्नुहुँदैछ है। अनि तपाईँहरूलाई अब म यहाँ देख्नुहोस् तपाईँले यो पुरानो यो ब्रिटिसकालीनको होला यो पनि हेर्नुहोस्, यो चाहिँ अहिले किचन रहेछ तपाईँको भन्नुपर्दा। हामी चाहिँ पहिला यहाँ डाक्टर बाजे हुँदाखेरि चाहिँ आमाहरूसँग चाहिँ हामी बिमार हुँदाखेरि चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ यो बाटो चोर बाटो थियो, यो रोड साइड चाहिँ थिएन तपाईँहरूलाई भन्नुपर्दाखेरि। यो बाटोबाट चाहिँ हामी चाहिँ आवाजात गर्थ्यौँ हिँडेर। अब सानोमा भन्नुपर्दाखेरि यहीँ आउँथ्यो हामी बिमार आमार हुँदा। कति अब हाम्रो यो छोटा मङमा तिनचुलेदेखि लिएर यहाँ गाउँवासीलाई पनि डाक्टर बाजेले अब बिमारीको उपचार गर्नु भएर कति अब योगदान दिनुभयो, त्यो पनि हामीलाई यादै छ, अब गाउँवासीलाई पनि यादै छ। यो बिल्डिङ हेर्नुहोस् त तपाईँले यो जुन देख्नुहुँदैछ हेरिटेज 1946को तपाईँको। अनि तपाईँहरूलाई देखाइरहेको छु। अनि अब तपाईँलाई भित्र लगेर जानेछु यहाँ कटेजभित्र तपाईँहरूलाई। अब यो सिँढी कलममा लगेर जाँदैछु। जुन तपाईँलाई यो क्लासिक गेस्ट हाउसको भित्र म जाँदैछु। हजुरहरूलाई पनि आउनु चाहना छ भने तपाईँहरू कन्ट्याक्ट गरेर तपाईँहरू म फोन नम्बर दिनेछु, अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। तपाईँहरूलाई रुम देखाउन गइरहेको छु जुन यो क्लासिक गेस्ट हाउसको रुम पनि अति सुन्दर अति राम्रो रहेछ। हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अहिले घरि चाहिँ म कहाँ छु भन्दा हजुरहरूले फेरि तपाईँहरूलाई जानकारीको लागि चाहिँ म यहाँ तिनचुले छाउनी अनि गुम्बा डाँडा भ्यू पोइन्टको नजिक बिचमा छु भनेदेखिलाई चाहिँ तपाईँहरूलाई यहाँ रुमको मैले भिडियो साझा गरिरहेको छु। तपाईँले देख्नुहुँदैछ टोइलेट बाथरुम पनि। तपाईँहरूलाई बाहिर बाल्कोनीपट्टि पनि लगेर जाँदैछु। तपाईँलाई बाल्कोनीबाट देखाउनु पर्दाखेरि चाहिँ यहीँ पल्लोपट्टि चाहिँ तपाईँको गुम्बा डाँडा भ्यू पोइन्ट पर्छ भनेदेखि लिएर यो पारी तपाईँले देख्नुहुँदैछ, सिक्किम तपाईँले देख्नुहुँदैछ, अनि यो पारी देख्नुहुँदैछ कालिम्पोङ देख्नुहुँदैछ। अनि यो तल गाउँ चाहिँ मेरो गाउँ, यहाँबाट तपाईँको 3 किलोमिटर पर्छ, छोटा मङमा पर्छ भनेदेखि यो बादलले ढाकेको गाउँ चाहिँ टिस्टा भेली टी गार्डनहरू पर्छ तपाईँको। यो एरिया चाहिँ टी गार्डन पर्दैन, यो एरिया चाहिँ तपाईँको खासमाल एरिया पर्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। यहाँ तपाईँले नजिकै देख्नुहुँदैछ अविराज होमस्टे पनि देख्नुहुँदैछ, गेस्ट हाउस पनि देख्नुहुँदैछ यहाँ नजिकै। यो तपाईँहरूले भन्नुपर्छ तिनचुले छाउनी यो गुम्बा डाँडा निरेक बस्ती एरियामा छु भने चाहिँ यही नजिकको तपाईँलाई भिडियो साझा गरिरहेको छु आजको भिडियोमा। हजुरहरूलाई भन्नुपर्दाखेरि कटेज देख्नु भइरहेछ, सानो कटेज, यहाँ पनि कटेजै छ तपाईँको। अनि तपाईँहरूले देख्नुभयो आजको भिडियोमा। अनि रुम पनि फेरि तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँको चाहिँ तपाईँको रुम, एउटा रुम चाहिँ मैले तपाईँलाई देखाएँ यहाँको। अनि कति चारवटा कि कतिवटा थियो भन्नुहुँदै थियो, यहाँ चाहिँ चारवटा रुम चाहिँ चारवटामा एउटामा चाहिँ आज गेस्ट आउँछ भन्नुहुँदै थियो। अनि तिनवटा चाहिँ तपाईँको पेक रहेछ, गेस्टहरू रहेछ, आराम गरिरहेको रहेछ। अनि तपाईँहरूलाई आजको भिडियोमा के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? हवस् त साथी, आजको भिडियोमा हजुरहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? अनि म आज किन यहाँ आएँ भन्दाखेरि चाहिँ मलाई यहाँ जुन मालिक हुनुहुन्थ्यो दिपिका दिदीले मलाई अस्तिदेखि मेरो भ्लग हेर्नुहुन्थ्यो, बोलाइरहनु भएको थियो कल गरेर। मेरो त्यो भ्लगमा कन्ट्याक्ट नम्बर थियो अनि मेरो सब्सक्राइबर पनि हुनुहुन्छ, उहाँले बोलाइरहनु भएको थियो, भाइ आइदिनु नि, यहाँ कतिले अब क्लासिक गेस्ट हाउस भन्छ देखेको छैन, रुट देखाइदिनु नि तपाईँको भ्लगबाट पनि भन्नुहुँदै थियो। अन्त मेरो जुन अब सब्सक्राइबरहरू हुनुहुन्छ यहाँ दिदीहरू पहिल्यैदेखि चिनाजाना, अनि यहाँ जुन दिदीको बाबा हुनुहुन्थ्यो डाक्टर बाजे भन्नुहुन्थ्यो, हामी सानोमा बिमार हुँदा पनि उहाँले हामीलाई कति कुरोमा बिमार आमारमा जाति पारिदिनु भएको थियो अब उहाँ डाक्टर बाजेले पनि। अनि उहाँ पनि बितेर जानुभए पनि अब याद गर्छ हामीलाई, अहिलेसम्म याद हुन्छ, आमाहरूले भन्नुहुन्छ, हामीलाई पनि यादगार छ। अनि आजको भिडियो के कसो लाग्यो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा यो जुन दिपिका के अरे क्लासिक गेस्ट हाउसको राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। फेरि बादमा तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिनेछु। कन्ट्याक्ट नम्बर तपाईँले कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ अनि अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछ। Bye bye.